आजको बजार हेरेपछि एउटा कुरा क्लियर छ, मार्केट फेरि बुलिस ट्र्याकमा फर्किसक्यो। अब प्रश्न छ, 3000 आउँछ कि आउँदैन? आज नेप्से इन्डेक्स 2931.55 मा क्लोज भयो। 54.51 अङ्कको म्यासिभ जम्प, 1.89%को गेन। यो सानो मुभ होइन, स्ट्रङ कमब्याक हो। सबैभन्दा डेन्जरस सिग्नल के हो थाहा छ? 250वटा कम्पनीहरू बढेका छन्, केवल 96वटा घटेका छन्। आठवटा स्टक पोजिटिभ सर्किटमा पुगेका छन्। यसको मतलब मार्केटमा पैसा इन्टर भइरहेको छ, ब्रोड बेस्ड र्याली सुरु भएको छ। आज इन्ट्राडेमा के देखियो भने सुरुवातमा मार्केट डाउन गयो, तर त्यसपछि स्ट्रङ रिकभरी आयो। यसले के देखाउँछ? डिपमा एग्रेसिभ बाइङ भयो, ठुला इन्भेस्टरहरू इन्ट्री गरिरहेका छन्। अब नेक्स्ट मुभ के हुन सक्छ? यदि यही मोमेन्टम रह्यो भने नेप्सेले 2950 ब्रेक गर्ने हाई चान्स छ अनि डिरेक्ट 3000को साइकोलोजिकल लेभल टेस्ट गर्न सक्छ। तर ध्यान दिनुहोस्, 3000मा स्ट्रङ रेसिस्टेन्स छ, त्यहाँ प्रफिट बुकिङ आउन सक्छ। अब स्मार्ट इन्भेस्टरले के गर्छ? प्यानिक गर्दैन, डिप वेट गर्छ, स्ट्रङ सेक्टरमा इन्ट्री लिन्छ। अहिले हाइड्रो पावर, ब्याङ्किङ र फाइनान्स सेक्टरमा मोमेन्टम देखिएको छ। मार्केटले आज एउटा मेसेज दिएको छ, डर हट्दैछ, कन्फिडेन्स फर्किँदैछ। जो अर्ली इन्टर गर्छ, उसैले प्रफिट लिन्छ। यदि तपाईंलाई daily real data based analysis र टार्गेट प्राइस चाहिन्छ भने अहिले नै च्यानल सब्स्क्राइब गर्नुहोस्, किनकि म यहाँ गेस होइन, डाटा बोल्छु। मार्केट उठ्दैछ, मौका आउँदा डिसिजन लिनुपर्छ। अब तपाईं प्रफिट बनाउने साइडमा हुनुहुन्छ कि पछाडि पर्ने?